नमस्कार, स्वागत छ स्पेस अपरेसनमा। म डेभिड पाण्डे। यही शुक्रबार अर्थात् माघ 18 गते संसदको हिउँदे अधिवेशन सुरु हुँदैछ। अधिवेशन नजिकिएसँगै सत्तापक्ष र प्रतिपक्षमा रहेका दलहरू आआफ्नो रणनीति बनाउनमा व्यस्त छन्। सभामुख पनि संसदलाई कसरी प्रभावकारी बनाउने विषयमा सत्तापक्ष र प्रतिपक्षसँग निरन्तर छलफलमा केन्द्रित छन्। यो अधिवेशनमा धेरैभन्दा धेरै विधेयक पेश गर्ने, छलफल गर्ने र पारित गर्ने चटारो हुन्छ। यही कारण हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन पनि भन्ने गरिन्छ। कानुन निर्माणलाई तीव्रता दिनुपर्ने दबावमा सरकार छ। यता प्रतिपक्ष पनि विधेयक लगायत समसामयिक राजनीतिक विषयमा चट्टानी अडान लिने पक्षमा देखिन्छ। सरकारले संसद अधिवेशनको मुखमै अध्यादेश ल्याएको र अधिवेशन बोलाउन पनि ढिलाइ गरेको भन्दै प्रतिपक्षमा रहेका दलहरू आक्रोशित छन् भने सुशासन स्थापित गर्न र सार्वजनिक सेवा प्रवाहलाई गुणस्तरीय बनाउन अध्यादेश ल्याएको सत्तापक्षको दाबी छ। यस्तो अवस्थामा सुरु हुन लागेको सदनमा सत्तापक्ष र प्रतिपक्ष बीचको विवाद झन चर्कन सक्ने देखिन्छ। झण्डै 2/3 मत भएको सत्तापक्षले संसदमा आफूलाई कसरी प्रस्तुत गर्छ र विपक्षी दलहरूले कस्तो रणनीति बनाउँछन् भन्ने सर्वत्र चासोको विषय बनेको छ। आजको स्पेस अपरेसनमा संसदमा सत्तापक्ष र प्रतिपक्षको रणनीति र सभामुखले गरेको तीव्र तयारीको विषयमा केन्द्रित हुनेछ। सरकारले बर्खे अधिवेशन भदौ 31 गते अन्त्य गर्ने सिफारिस गरेसँगै राष्ट्रपति रामचन्द्र पौडेलले संसदको बर्खे अधिवेशन अन्त्य भएको घोषणा गरेका थिए। त्यसको केही समयमा नै हिउँदे अधिवेशन बोलाएर कानुन निर्माणमा तीव्रता दिनुपर्ने सरकारले अधिवेशन अन्त्य भएको झण्डै 5 महिना अधिवेशन बोलाउने सुरु नै गरेन, बरु अध्यादेश मार्फत कानुन संशोधन गर्यो। विभिन्न कारणले सरकारको कामप्रति चिडिएका विपक्षी दलहरू पनि संसदको अधिवेशन तत्काल नबोलाए आफूहरूले विशेष अधिवेशन माग गर्ने विषय जोडतोडका साथ उठाउन थाले। अन्तत सरकारले माघ 18 गतेदेखि हिउँदे अधिवेशन आह्वान गर्यो। अधिवेशन आह्वान भएसँगै सत्तापक्ष र विपक्षी दलहरू आफ्नो रणनीति बनाउन लागि परेका छन्। सभामुख देवराज घिमिरे पनि संसदलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर छलफल गर्न र वातावरण बनाउन दौडधुप गरिरहेका छन्। सभामुखले आइतबार सत्तापक्ष र प्रतिपक्षका मुख्य र प्रमुख सचेतकसँग छुट्टा छुट्टै छलफल गरे। उनले क्यालेन्डर नै बनाएर संसदलाई अगाडि बढाउने तयारी गरेका छन्। यो निकै सकारात्मक पक्ष हो। अब दलहरूको के छ त तयारी, यो विषयमा चर्चा गरौँ। सरकारले संसद अधिवेशन बोलाउन ढिलाइ गर्दै 6वटा अध्यादेश जारी गरेको केही दिनमा हिउँदे अधिवेशन सुरु हुन लाग्दा सत्तापक्ष र प्रतिपक्ष बीचको विवाद झन चर्कन सक्ने देखिएको छ। संसद अधिवेशन सुरु हुनुभन्दा 3 साता अघि सरकारले अध्यादेश किन जारी गर्यो? संसदमा रहेका विपक्षी दलहरूले प्रश्न उठाइरहेका छन्। विपक्षी दलहरूले संसद छलेर अध्यादेशका भरमा शासन चलाउन खोजेको आरोप लगाउँदै विशेष महाधिवेशन माग गर्ने चेतावनी दिइरहेका बेला बर्खे अधिवेशन अन्त्य भएको ठिक 4 महिना 18 दिनपछि सदन सुरु हुन लागेको छ। तर त्यसलाई दलहरू बीचको विवादले प्रभावित गर्ने हो कि भन्ने आशंका पनि उत्पन्न भएको छ। पछिल्लो समय प्रतिपक्षी दलहरू एकजुट भएर विभिन्न रणनीति तयार गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियतामा विपक्षीमा रहेका दलहरूले सरकार विरुद्ध खरो उत्रिने तयारी गरिरहेका छन्। खास गरी अध्यादेशलाई लिएर असन्तुष्टि व्यक्त गर्दै आएका विपक्षीहरूले राष्ट्रिय सभामा सत्तापक्ष स्पष्ट बहुमतमा नरहेकोले कानुन निर्माणको बाटो सहज नहुने टिप्पणी गर्दै आएका छन्। गत साता मात्रै प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका 7 विपक्षी दलले एक विज्ञप्ति मार्फत अध्यादेश ल्याउने सरकारी कदमलाई संसदीय प्रणालीको उपहास गर्ने खतरनाक, स्वेच्छाचारी र निरङ्कुश प्रवृत्ति भन्दै आलोचना गरेका थिए। यस्तै विपक्षी दलले सरकारले भ्रष्टाचारीलाई जोगाउने काम गरेको भन्दै आलोचना गरिरहेका छन्। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त यो सरकार भ्रष्टाचारी जोगाउनका लागि बनेको भनेर सार्वजनिक कार्यक्रमबाटै दावी गर्ने गरेका छन्। यस्तोमा उनले विपक्षी दलको मोर्चा बनाएर सडकदेखि सदनसम्म दुवैमा केन्द्रित हुने तयारी पनि गरेका छन्। संसदको हिउँदे अधिवेशन सुरु भएपछि विपक्षीहरू सरकारले ल्याएको अध्यादेश र भ्रष्टाचारको संरक्षण गरेको भन्दै संसदमा सरकार पक्षलाई घेराउ गर्ने तयारीमा देखिन्छन्। सरकार सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्नतिर भन्दा पनि काखा पाखा गर्दै पूर्वाग्रह राख्नतर्फ केन्द्रित देखिएको विपक्षी दलको बुझाइ छ। सत्तापक्ष भने सरकारले अध्यादेशहरू आफ्नो संवैधानिक अधिकारका भरमा र संसद आह्वान समेत संवैधानिक सीमा भित्रै रहेर गरेको भन्दै तिनको विरोध सरकारलाई हिलो छ्याप्न ल्याइएको राजनीतिक मसला मात्रै रहेको दावी गर्दै आएका छन्। कुन दलको के छ त तयारी? हामीले विभिन्न राजनीतिक दलका सांसदहरूसँग संसदमा अबको रणनीतिको विषयमा कुरा गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब पर्सि अथवा 18 गतेदेखि संसद बस्दैछ, यहाँहरू सत्तापक्षी हुनुहुन्छ, के छ नि अबको रणनीति चाहिँ, कसरी हिउँदे अधिवेशनलाई सफल बनाउने धुनमा हुनुहुन्छ?
यसमा कुनै नयाँ रणनीति बनाउनु पर्ने अवस्था पनि त्यस्तो छैन। यो स्वाभाविक प्रक्रिया हो। हामीले यो संसदको चारवटा अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। यो हामी पाँचौँ अधिवेशन र यो हिउँदे अधिवेशन हो। हामीले सामान्यतया यसलाई विधेयक अधिवेशन पनि भन्छौँ। यसको यो अधिवेशनको मुख्य सफलता भनेको बढीभन्दा बढी बिजनेसहरू, विधेयकहरू संसदमा आउने र संसदले बढीभन्दा बढी कानुन पारित गर्नका लागि, कानुनहरूलाई वा विधेयकहरूलाई निष्कर्षमा पुर्याउनका लागि भूमिका खेल्ने भन्ने नै कुरा हो। यसको लागि हामीले मुख्यतया हामी सरकारमा पनि भएका कारणले गर्दा दुईटा कोणबाट हामी काम गर्न चाहन्छौँ। यो अधिवेशनलाई प्रभावकारी बनाउन, सफल बनाउन, परिणाममुखी बनाउन। पहिलो कुरा त विधेयकका सन्दर्भमा सरकारले संविधान कानुनसँग जोडिएका महत्त्वपूर्ण कानुनहरू जस्तो प्रहरीसँग सम्बन्धित ऐनहरू, कृषिसँग सम्बन्धित ऐन, अब अहिले सामाजिक सुरक्षाको विषय, सामाजिक सञ्जालहरूसँग जोडिएको पनि ऐनको कुरा, विधेयकको कुरा छ, लगायत दर्ता भएको छ। यी महत्त्वपूर्ण विधेयकहरू हाउसमा ल्याउने कुरा एउटा कुरा हो। अर्थात् संसदले काम पाएन भनेर सांसदले सरकारसँग बिजनेस माग्नुपर्ने परिस्थिति नहुने गरी काम गर्नुपर्छ। त्यसको लागि सरकारले पहिलो प्रायोरिटीमा विधेयकहरू बढीभन्दा बढी हाउसलाई दिने, बिजनेस दिने कुरा यो अधिवेशनमा हुन्छ। दोस्रो कुरा, सरकारले बिजनेसका रूपमा दिएका विधेयकहरू निष्कर्षमा पुर्याउनका लागि पार्लियामेन्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। पार्लियामेन्ट्री कमिटीहरूले विधेयकहरूलाई निष्कर्षमा पुर्याउनका लागि नियमित बैठक, छलफल, अन्तर्क्रिया यी लगायतको कामहरू सम्पन्न गरेर बढीभन्दा बढी कानुन पारित गर्ने तहमा हाउसलाई पुर्याउनुपर्छ। अपेक्षा छ
जस्तो कि अब तपाईहरुले यो योजना बनाइरहँदाखेरि उता विपक्षीहरू भने मोर्चा नै बनाएर अगाडि बढ्ने तयारी गरिरहेका छन्, जस्तो अध्यादेशमा विरोध जनाइरहेका छन्, त्यही विषयलाई संसदमा उनीहरूले उठाउने कुराहरू गरिरहेका छन्। यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई उठाउन संविधान र कानुनी प्रबन्धहरूको सुविधा बमोजिम उहाँहरूले के बोल्नुहुन्छ, के भन्ने भन्ने कुरा उहाँहरूको कुरा भयो, तर कसरी भन्नुहुन्छ त्यो शैली पनि उहाँहरूकै निजी मामिला होला। हामी यति भन्न चाहन्छौँ, सरकारले संविधान बमोजिम, सरकारले संविधान र विद्यमान कानुन प्रबन्ध बमोजिम गरेका काम प्रक्रियाहरूलाई पनि जनताका बीचमा भ्रम सृजना गर्ने गरी जसरी प्रमुख प्रतिपक्षको सहित विपक्षीहरूले जे मोर्चाबन्दी गर्न खोजिरहनु भएको छ र विपक्षीमा रहेका कयौँ राजनीतिक पार्टीहरूले आज के बुझ्न खोजिरहेका छैनन्, बुझिरहेका छैनन् भने प्रचण्डज्यूले सत्ताबाट बाहिर हट्नु पर्दाको पीडाबोधका कारणले यो सबै छटपटी उहाँले छटपटी चलिरहेको छ। उहाँको छटपटी सत्ताप्रतिको जुन खालको तीव्र एउटा चाहिँ चाहना छ उहाँको, त्यो चाहना पुरा गर्नका लागि वरिपरि पुगिदिने, पानीलाई धमिलो बनाउन खोज्ने प्रचण्ड शैलीलाई सहायता पुग्ने गरी उहाँहरूले जे गर्न खोजिरहनु भएको छ त्यसबाट चाहिँ उहाँहरू सचेत हुनु राम्रो हुन्छ भन्ने लाग्छ। र हामी फेरि पनि भन्न चाहन्छौँ, उहाँहरूले अहिले सरकार ल्याएको अध्यादेश कुनै गैर संवैधानिक होइन, अलोकतान्त्रिक होइन, कानुनी प्रबन्धहरूले चाहिँ दिएको अधिकारभन्दा बाहिरबाट आएको होइन र पहिलो पटक मात्रै अध्यादेश आएको पनि होइन नेपालमा।
जस्तो अब संविधान जारी भएको झन्डै झन्डै 9 वर्ष पुरा भइसकेको छ। अझै हामी सङ्घीयतालाई पूर्ण बनाउनको लागि प्रदेश तहमा, स्थानीय तहमा जति उनीहरूलाई आवश्यक हुन्छ ती अधिकारहरू प्रत्यायोजन भइरहेको अवस्था छैन अब, अथवा कानुन बनेको छैन। त्यो कानुनलाई अब यो हिउँदे अधिवेशनले सङ्घीयतालाई पूर्णता दिनको लागि केही कानुनहरू बनाउला?
हो, तपाईँले महत्त्वपूर्ण प्रसङ्ग पनि उठाउनु भयो। जस्तो हामीले संहितासँगै कानुनसँग महत्त्वपूर्ण भनेका केही महत्त्वपूर्ण कानुनहरू छन्, जस्तो शिक्षासँग सम्बन्धित विधेयकको कुरा गरौँ, सङ्घीय निजामती सेवा विधेयक, प्रहरी विधेयक, यी लगायतका कानुनहरूलाई हामीले अविलम्ब हाउसबाट पारित गर्नै पर्छ। किनभने प्रहरी कानुन नआउँदाखेरि, प्रहरीको ऐन नबन्दाखेरि प्रहरी समायोजनसँग सम्बन्धित प्रक्रियाहरूमै आजसम्म सहज ढङ्गले टुङ्गिन सकेको छैन। सङ्घीय निजामती सेवा विधेयक नआउँदाखेरि निजामती प्रशासनभित्र कानुनी एउटा अन्यलता, निजामती प्रशासन लामो समयसम्म सङ्कटबाटै गुज्रिरहनु परेको छ। त्यसकारण यो अन्त्यका लागि हामीले यो गर्नै पर्छ र तिनै तहको सरकारलाई हामीले सशक्त र प्रभावकारी ढङ्गबाट परिचालन गर्दै मुलुकको विकास र समृद्धिमा तीन तहको सरकारको संयोजनकारी, समन्वयकारी र प्रभावकारी पहलकदमी हुनु जरुरी छ।
अब अन्तिमतिर जस्तो कि यहाँले सुरुमै भन्नुभयो यो विधेयक अधिवेशन पनि भनिन्छ यसलाई, विधेयक निर्माणलाई तीव्रता दिने अधिवेशन पनि हो। झन्डै 2 दर्जन विधेयक अहिले विचाराधीन अवस्थामा रहेका छन् र गति हेर्ने हो भने विधेयकलाई पारित गर्ने अथवा कानुन निर्माणको गति हेर्ने हो भने चारवटा 2079को चुनावपछि चारवटा अधिवेशन भए, चारवटा अधिवेशनमा जम्मा 11वटा मात्र कानुन बने। अब यहाँले दाबी गरे जस्तो यसमा चाहिँ यो हिउँदे अधिवेशनमा चाहिँ निरन्तर विधेयक अथवा कानुन बनाउँदै जान्छौँ भनेर दाबी त तपाईँको त फेरि पुरा हुने भएन। यो गतिमा जाने हो भने त संविधानको पूर्ण कार्यान्वयन गर्न त निकै लामो समय लाग्ने भयो त, होइन र?
विगतको हामीले जे गर्यौँ त्यसमा हामी स्वयं पनि सन्तुष्ट छैनौँ। अब त्यो समीक्षा गर्छौँ, त्यो गल्ती कमजोरी हाम्रा भएका छन्। सरकारको तर्फबाट यसमा मुख्य त्यति बेला जसरी जिम्मेवार बोधका साथ हामीले काम गर्न सक्थ्यौँ वा गर्न पर्थ्यो, सकेनौँ होला। अब त्यसमा म धेरै समीक्षा गर्न चाहन्न। यो अधिवेशनमा हिजोकै निरन्तरता भयो भने फेरि पनि निराशाजनक परिणाम आउन सक्छ, यो कुरा यथार्थ हो। तर हामी हिजोको जे खालको निराशाजनक परिणाम हामीले हाम्रो अगाडि रहेको छ यो नदोहोऱ्याउने गरी हामी काम गर्न चाहन्छौँ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर।
सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि।
18 गतेदेखि संसद सुरु हुँदैछ, अब तपाईँहरूको रणनीति, योजना र उपस्थिति कस्तो रहन्छ नि?
हाम्रो सक्रियतापूर्वक सरकारको क्रियाकलाप, गतिविधि र देशका आवश्यकताहरूबारे प्रस्तुति रहन्छ। सरकारले अध्यादेश मार्फत सरकार चलाउन खोजेको महसुस गऱ्यौँ, हामीले कानुन बनाउन खोजेको, त्यसको पनि हामी प्रतिवाद गर्छौँ र कतिपय बनाउनु पर्ने कानुनहरूलाई रचनात्मक रूपमा सहयोग पनि गर्छौँ। तर सरकारले मूलत चाहिँ जसरी देशमा दुई तिहाईको हैसियतको भनिएको सरकारले डेलिभरीको सम्बोधन गर्न सक्नु पर्थ्यो, त्यो नसकेको कुराको हामी सशक्त चाहिँ प्रतिपक्षीहरू मिलेर प्रतिवाद गर्छौँ।
जस्तो अहिले सत्तापक्ष चाहिँ एकजुट भएर नै अगाडि बढ्ने र प्रतिपक्षको अगाडि नझुक्ने जुन रणनीति लिएको छ, अब तपाईँहरू विपक्षी मोर्चाको नेतृत्व तपाईँहरूले गर्नु अथवा प्रमुख प्रतिपक्षी हो, तपाईँहरूले चाहिँ विपक्षी दलहरू सबैलाई एकै ठाउँमा लिएर आएर अगाडि बढ्न सक्नुहुन्छ त?
बिल्कुलै हामी कुराकानी भइरहेको छ, सक्छौँ, सक्ने भनेरै हामी वार्ता, संवाद, सहमति, सम्पर्क, सूचना सबैमा छौँ र हामी चाहिँ ध्वंसात्मक प्रकृतिको, अस्वाभाविक प्रकृतिको विरोध होइन कि देशलाई जनताको पक्षमा उठाउनु पर्ने मुद्दाहरू जे जे छन् ती मुद्दाहरू उठान गर्नको निम्ति हामी एक ठाउँमा नै उभिन्छौँ, सबैलाई समेटेर जान्छौँ, सबैलाई समेटेर चाहिँ हामी प्रतिवाद गर्छौँ र रचनात्मक रूपमा चाहिँ सदनमा लोकतान्त्रिक विधिअनुसार आफ्नो उपस्थितिलाई सक्रिय बनाउँछौँ।
जस्तो तपाईँहरूले अध्यादेशको सुरुदेखि नै विरोध गर्दै आइरहनु भएको छ, तर खास अध्यादेशमा चाहिँ तपाईँहरूले के के कुरामा विरोध गर्नुभएको नि?
अनि अध्यादेशको कन्टेन्टको कुरा होइन, हामीले कन्टेन्टमा चाहिँ दोस्रो विषय हो, हाम्रो चाहिँ प्रणालीको कुरा हो। यति सहजतापूर्वक झन्डै दुई तिहाईको हैसियतमा भएको सरकारले संसद बोलाएर होइन, त्यो चाहिँ विशेष अवस्थामा त्यो जतिखेर सुकै मन पर्यो भनेर अध्यादेश ल्याउनु भनेको छ हाम्रो संविधानले।
तर सदन नबोलाएको अवस्थामा त यो त संवैधानिक अधिकार पनि त हो नि, होइन र?
सदन बस्न सक्ने स्थिति नै भएन भनेदेखि त्यस्तो अवस्थामा कुनै कानुनको आवश्यकता पर्यो, आपतकालीन अवस्था पर्यो भने बाधा अड्काउ फुकाउको रूपमा मात्रै संविधानमा त्यो व्यवस्था गरिएको हो। जतिखेर मन लाग्यो त्यतिखेर संसद रोकेर अध्यादेश ल्याउने त संविधानको दृष्टिले त होइन, त्यो कहीँ कतै पनि व्यवस्था गरिएको छैन।
अब सदन छलेर अध्यादेश लिएर आएको सरकारले सत्तापक्षहरू एकै ठाउँमा भयो भने त प्रतिनिधि सभाबाट पास भइहाल्छ त यो विधेयक त, अध्यादेश त।
होइन, यो गणित दोस्रो कुरा हो, पास गर्ने भनेरै उहाँले छलफल गरेको हामी सुनेका छौँ, पास गर्नु होला, तर चाहिँ हामीले हाम्रा विषय, हाम्रा मुद्दा, हाम्रा एजेन्डा हामी उठाइरहन्छौँ। पास फेलको कुरा अर्को विषय हो, पास होला, हुन सक्ला, तर जुन अध्यादेशको बाटो छ छवटा कानुनहरू त्यसमध्ये पनि अहिले धेरै उठाइएको छ, त्यो गलत लाग्छ।
भनेको जुन तपाईँहरूले अध्यादेश सरकारले ल्यायो त्यसको विरोध गर्नुहुन्छ, त्यसको कन्टेन्टमा चाहिँ तपाईँहरूलाई कुनै विरोध छैन।
अनि कन्टेन्टमा नै विषयहरू छन्, जस्तो जमिन सम्बन्धी जुन अध्यादेश ल्याइयो त्यसको कन्टेन्टमा सबै देशका प्रमुख पार्टीहरूसँग छलफल गरेर ल्याउनु पर्थ्यो। कानुन बनाउने कुरा त देशका चाहिँ प्रमुख पार्टीहरू बौद्धिक समुदायको बिचमा छलफल चलाएर सुझाव लिएर बनाउने हो नि। कानुन भनेको त चाहिँ लुकेर छिपेर झुक्काएर बनाउने कुरै होइन नि। त्यसो भएको हुँदाखेरि कन्टेन्टमा नै केही विषयहरू छन्, तर पनि हामीले कन्टेन्टभन्दा पनि प्रक्रियाको बारेमा अलिक बढी कुरो उठाउँछौँ।
जस्तो अब कानुन निर्माणको पाटोलाई जोडौँ, जस्तो सङ्घीयता तपाईँहरूले आफूहरूले लिएर आएको भनेर विभिन्न भाषणहरूमा सार्वजनिक मन्तव्यहरू दिइरहनुहुन्छ, तर सङ्घीयता कार्यान्वयनको लागि अथवा प्रदेशहरूलाई स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्ने कानुनहरू निर्माणमा चाहिँ तपाईँहरूको किन भूमिका देखिँदैन संसदमा? यो पटक केही फरक पनि देखिन्छ कि हामीले?
हाम्रो भूमिका छ, हामीले चाहिँ छिटोभन्दा छिटो कानुन ल्याउनको निम्ति हामीले दबाब दिएका छौँ। कानुन ल्याउने भनेको चाहिँ सरकारले नै विधेयक बनाएर सहजीकरण गर्दै सदनमा लगेर सरकारको सक्रियतामा कानुनहरू बन्ने हो। त्यो भूमिकामा सरकार रहोस्। हामी सङ्घीयतालाई बलियो बनाउनको निम्ति, तीन तहको सरकारको क्षेत्राधिकारहरू सुनिश्चित गर्नको निम्ति र यो प्रणालीलाई स्थापित गर्नको निम्ति हामी विरोध मात्रै होइन, रचनात्मक सहयोग गर्न पनि तयार छौँ। तर विषय चाहिँ जनताको पक्षमा, परिवर्तनको पक्षमा र देशले खोजेका विषयहरूको पक्षमा हुनु पर्यो।
जस्तो कि अब अहिलेको यही 2079को चुनाव पछाडि हेर्ने हो भने अहिलेसम्म अथवा 4वटा अधिवेशन भए 11वटा मात्र कानुन बनेका रहेछन्। यो गतिले गर्दाखेरि त तपाईँहरूले भनेको सङ्घीयता कार्यान्वयन गर्न त वर्षौँ लाग्ने भयो नि त, होइन र? अथवा त्यो कानुन बन्नै वर्षौँ लाग्ने भयो।
अनि ढिलो भएको छ, तर बन्ने बनेन भन्ने कुरा होइन। 11वटा कानुन बनेको कुरालाई पनि हामी पोजिटिभ रूपमा लिनुपर्छ। तर जुन प्रकारले सदनमा प्रस्तुत भएका कानुनहरू समितिमा गइसकेपछि लामो समयसम्म अल्झिने, विवाद रहने र विभिन्न प्रकारका शक्ति केन्द्रहरू विभिन्न प्रकारका मुद्दा र एजेन्डाहरू लिएर शक्ति केन्द्रहरूमा धाएर गलत प्रकारले त्यसलाई रोक्न पहल गर्ने जुन तरिकाहरूले ढिलो हुने गरेको छ, त्यसको गम्भीर समीक्षा गरेर कानुन बनाउनुको निम्ति हामी हाम्रो तर्फबाट पुरै चाहिँ सपोर्ट सहयोग पनि रहन्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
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 अब पर्सिदेखि 18 गतेदेखि संसद सुरु हुँदैछ, यहाँहरूको रणनीति के छ नि? संसदमा कस्तो उपस्थिति हुन्छ यहाँहरूको?
हामीले यसपटक संसदमा धेरै जिम्मेवार भएर अहिले भइरहेका वर्तमान इस्युजहरू जुन उठेका छन्, आइरहेका छन्, ती कुराहरूलाई शालीन तवरले नै हाम्रो प्रस्तुतिहरू हुनेछन्। हामीले के मुलुकको वर्तमान अवस्थालाई हेर्दा अहिलेको अवस्थामा कुनै पनि ढङ्गले यसलाई चाहिँ मर्यादाहीन बनाउन हुन्छ भन्ने सोचेका छैनौँ। हामीले त्यसकारण चाहिँ जिम्मेवारी ढङ्गले, जवाफदेहीपूर्ण ढङ्गले, गम्भीर रूपले सबै कुरो विचार गरेर हामीले छलफल गरेका छौँ। कुनै पनि इस्युजलाई हामीले त्यस ढङ्गले उठाउँछौँ। यद्यपि सरकार कुन ढङ्गले प्रस्तुत हुन्छ, जहाँसम्म अहिले को इस्यु चाहिँ अहिले जुन आएको सदन निकट हुँदा हुँदै पनि जुन चाहिँ अध्यादेशहरू जारी भएका छन् ती चाहिँ प्रमुखताका विषयहरू अवश्य पनि हुनेछन्। तर त्यसमा पनि हाम्रो चाहिँ छलफल के ढङ्गले भएको छ भने हामीले त्यस्ता कुराहरू अब यो गर्नु नहुने कुरा चाहिँ सरकारले अवश्य पनि गरेको छ, तर यो बलमिचाइ गरेर जानुहुन्न भन्ने खालको कुरोको मनस्थिति अवश्य पनि बन्छ। तर यो हुँदा हुँदै पनि कतिपय नहुने कुरा, नचाहिने कुरा रहेछ भनेदेखि यसमा हामी प्रतिपक्षको चाहिँ हैसियतले अलिकति जवाफदेहीपूर्ण ढङ्गले कडा चाहिँ रुख पनि हामीले लिन सक्ने सम्भावनाका कुराहरू हामीले गरेका छौँ। यद्यपि सबै कुरो सरकार पक्षले जुन चाहिँ आफ्नो रुख देखाउँछ, जुन चाहिँ उसले इस्यु गरेका कुराहरू छन्, त्यसमा निर्भर गर्ने कुरा छ।
जस्तो कि तपाईँहरूले यो हरेक संसद बैठकमा अहिलेसम्मको अभ्यास हेर्ने हो भने समसामयिक विषयवस्तुहरू उठाउनुहुन्छ, तर संसदमा कानुन निर्माणको तहमा होस् अथवा विधेयकमाथिको बहसमा होस् तपाईँहरूको उपस्थिति चाहिँ कमजोर देखिन्छ नि।
होइन, हाम्रो त एक त सङ्ख्या कम होइन, तर हाम्रो कमजोरै चाहिँ होइन, किनकि जुन समितिका छलफलहरूमा हामीले जुन जति कुरा छलफल गरेर गरेका हुन्छौँ त्यो चाहिँ एकदम राम्रो ढङ्गले हामीले छलफल गरिसकेका हुन्छौँ। अहिले पेस हुने जति पनि हरू छन् ती सबैहरूमा हाम्रो सक्रिय सहभागिता रहेको छ। त्यस कारण चाहिँ ती जुन आउने अहिले नयाँ चाहिँ ऐन निर्माण हुने कुराहरूमा हाम्रो धेरै साह्रो विमति रहँदैन, किनकि यसमा हामीले पूर्व हजुर
अब यो पटकको जस्तो यो पटकको संसदमा तपाईँहरू विपक्षीहरू जस्तो सत्तापक्षी एकजुट भएर अगाडि बढ्ने भन्ने कुराहरू आएको छ, तपाईँहरू विपक्षी दलहरू पनि एकै ठाउँमा उभिएर अगाडि बढ्नुहुन्छ कि के छ?
हामी त विपक्षको पनि विपक्षी पऱ्यौँ। त्यस कारण चाहिँ हामी विपक्षी इस्युज वाइज भने कुनै पनि कुरा कुनै कुरा हुन्छन् जुन चाहिँ विपक्षीसँग मिलेर जानुपर्ने हुन्छ, त्यस अवस्थामा हामी सँगैसँगै उभिन्छौँ। तर जुन कुरा यस्तो हुन्छ जुन चाहिँ विपक्षीमा रहनेको लागि विरोधको लागि मात्रै विरोध गर्ने कुरामा हामी साथ दिँदैनौँ। त्यसमा हामी चाहिँ अब यसको अर्थ सत्ता पक्षसँग गयो भन्ने खालको कुरो होइन, तर चाहिँ त्यो हामीले इस्युज वाइज हेर्छौँ त्यसरी।
जस्तो कि अब तपाईँहरूले राजतन्त्रको पुनर्स्थापना र सङ्घीयता खारेजीको माग गर्दै आउनुभएको छ। अब यो हिउँदे अधिवेशनमा सङ्घीयता कार्यान्वयन गर्ने पक्षमा प्रदेशमा अधिकार हस्तान्तरण गर्ने विषयमा पनि पक्कै पनि केही न केही कानुनहरू बन्नेवाला छन्। यो अवस्थामा चाहिँ तपाईँहरू अब सङ्घीयताको पक्षमा नै बन्न थालेका कानुनहरूको कतापट्टि उभिनुहुन्छ? तपाईँहरू विपक्षमा उभिनुहुन्छ अथवा होइन ठिक छ भनेर त्यतापट्टि स्वीकार गर्नुहुन्छ?
अब हामी त अवश्य पनि त्यसको विपक्षमै रहन्छौँ, तर पनि के कुरा हुन्छ भने विपक्षमा रहँदा रहँदै पनि सङ्ख्यात्मक ढङ्गले अहिले सत्ता पक्षको सङ्ख्या चाहिँ पर्याप्त छ पारित गराउनको लागि। तर जुन हाम्रो मूल उद्देश्य छ सङ्घीयताको विरुद्ध होइन कि सङ्घीयतालाई मुलुकले धान्न सक्दैन भन्ने खालको कुरोको लागि त्यो चाहिँ त्यहाँ रहनु हुँदैन भन्ने हाम्रो त्यस कुराबाट हामी टाढा रहँदैनौँ। त्यो कुरो हाम्रो निरन्तर रूपमा जारी रहन्छ।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्।
हुन त संसदमा सरकार र प्रतिपक्षबीच विवाद हुनु नौलो विषय भने होइन। विगतमा महिनौसम्म पनि संसदलाई घेराउ गरेका इतिहास छन्। जनताको सार्वभौम थलो सदनमा सत्ता स्वार्थका लागि हरेक पटक सरकार र प्रतिपक्षबीच विवाद देखिने गरेको छ। जुनसुकै सरकार भए पनि जस्तो काम गरे पनि सरकारको विरोध गर्नु नै प्रतिपक्षको भूमिका हो भन्ने परिपाटी नेपालका राजनीतिक दलहरूले बसाइसकेका छन्। यसले गर्दा एकातिर कानुन निर्माणले तीव्रता पाएको छैन भने विकास र सुदृढ अर्थतन्त्रको बहस हुनुपर्नेमा केवल राजनीतिक खिचातानीमा दलहरू रोमल्लिरहेका छन्, जुन मुलुकको लागि हितकर छैन। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।